आलस्य अर्थात् अल्छीपन मानिसको सफलताको सबैभन्दा ठूलो बाधक हो। यसले मानिसलाई प्रगति गर्नबाट रोक्छ। हामी जीवनमा सफल हुन मन त गर्छौं, तर हाम्रो आलस्यले सफलताको मार्ग बन्द गरिदिन्छ। सफलता प्राप्तिका लागि आलस्य त्याग गर्ने 10वटा तरिका लिएर म उपस्थित भएको छु। भिडियो मन परेमा यसलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। आलस्य त्याग गर्ने पहिलो तरिका रहेको छ साना साना लक्ष्यहरू बनाउनुहोस्। ठूला कामहरूलाई साना साना चरणहरूमा बाँड्नुहोस्। यसले तपाईहरूलाई अधिक सुलभ बनाउँछ र सुरु गर्न सजिलो महसुस हुन्छ। उदाहरणका लागि म हप्तामा पुस्तक पढ्छु भन्नुको साटो दिनको 10 पृष्ठ पढ्छु भन्ने लक्ष्य राख्नुहोस्। आलस्य त्याग गर्ने दोस्रो तरिका रहेको छ समय व्यवस्थापन गर्नुहोस्। आफ्नो दिनलाई विभिन्न समयमा विभाजन गर्नुहोस् र हरेक समयलाई निश्चित कामका लागि छुट्याउनुहोस्। यसले ध्यान दिन सजिलो बनाउँछ। उदाहरणका लागि बिहान 6 बजेदेखि 8 बजेसम्म पढाइका लागि छुट्याउनु अनि अरू समय अरू कामका लागि छुट्याउनु। आलस्य त्याग गर्ने तेस्रो तरिका रहेको छ 5 मिनेटको नियम प्रयोग गर्नुहोस्। आलस्य लाग्दा सोच्नुहोस् कि म यो काम 5 मिनेट मात्र गर्छु। यो छोटो समयको अवधारणाले काम गर्न सजिलो बनाउँछ र धेरैजसो अवस्थामा काम निरन्तर रूपमा अगाडि बढ्न सक्छ। उदाहरणका लागि आफ्नो पढाइ सुरु गर्न मन नभएमा 5 मिनेट मात्र पढ्छु भन्ने विचार ल्याउनुहोस् र त्यसपछि पढ्दै अगाडि बढ्नुहोस्। आलस्य त्याग गर्ने चौथो तरिका रहेको छ कामको प्राथमिकता निर्धारण गर्नुहोस्। महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकता दिनुहोस्। यसले अस्थिर मनलाई स्थिर बनाउन मद्दत गर्छ। उदाहरणका लागि महत्त्वपूर्ण योजनाहरू पूरा गर्नका लागि दिनको सुरुवातमै त्यो काम गर्नुहोस् अनि साना कामहरू पछि गर्नुहोस्। आलस्य त्याग गर्ने पाँचौं तरिका रहेको छ प्रेरणादायी कुरा सुन्नुहोस् वा पढ्नुहोस्। आफ्नो प्रेरणा कायम राख्न प्रेरणादायी पुस्तक, भिडियो वा पोडकास्ट सुन्नुहोस्। उदाहरणका लागि स्टिभ जब्सको भिडियो हेर्नु, जसले तपाईलाई आफ्नो उद्देश्यप्रति प्रेरित राख्न सक्छ। आलस्य त्याग गर्ने छैटौं तरिका रहेको छ आफ्नो सफलता मनाउनुहोस्। काम पूरा गर्दा आफैलाई साना साना पुरस्कारहरू दिनुहोस्। यसले अर्को पटक पनि मेहनत गर्न प्रेरित गर्छ। उदाहरणका लागि पढाइको एउटा भाग पूरा गरेपछि 5 मिनेट ब्रेक लिनुहोस् वा आफूलाई मनपर्ने कुनै चिज खानुहोस्। आलस्य त्याग गर्ने सातौं तरिका रहेको छ स्वस्थ जीवनशैली अपनाउनुहोस्। व्यायाम, उचित खानपान र पर्याप्त निद्रा आलस्य कम गर्न प्रभावकारी हुन्छ। स्वस्थ शरीरमा ऊर्जा बढी हुन्छ। उदाहरणका लागि हरेक दिन 15 मिनेट योग वा व्यायाम गर्नुहोस्। आलस्य त्याग गर्ने आठौं तरिका रहेको छ सङ्गतलाई ध्यान दिनुहोस्। सक्रिय र सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस्। यसको प्रभावले तपाईलाई पनि सक्रिय बनाउँछ। उदाहरणका लागि आफ्नो पढाइ र काममा सक्रिय साथीहरूसँग समय बिताउनुहोस्, जसले तपाईलाई पनि त्यस्तै काम गर्न प्रेरित गर्न सक्छ। आलस्य त्याग गर्ने नवौं तरिका रहेको छ आत्मअवलोकन गर्नुहोस्, अर्थात् आफ्नो आफैले मूल्याङ्कन गर्नुहोस्। हरेक दिनको अन्त्यमा आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् कि प्रगति भयो वा भएन अथवा के के कुरामा आफूले सुधार गर्न सकिन्छ। उदाहरणका लागि निद्रा अगाडि सोध्नु, आज मैले आफ्नो लक्ष्य पूरा गरेँ कि गरिनँ, अनि भोलिका लागि नयाँ योजना बनाउनुहोस्। यी तरिकाहरूको निरन्तर अभ्यासले आलस्यलाई हराउन र व्यक्तिगत तथा व्यावसायिक जीवनमा सफलता पाउन मद्दत गर्दछ। आलस्य हटाउने 9वटा तरिका मैले यहाँ प्रस्तुत गरेँ र 10औं तरिका के हुन सक्छ साथीहरूले कमेन्ट गर्नुहोला। धन्यवाद।